हेर्नुहोस्, हामीहरू कन्फ्युज हुनु हुँदैन। अब सरकारले पैसा पठाउँछ, पैसा कसका लागि पठाउँछ सरकारले? जनताका लागि। माध्यम के हो? अहिले पनि जिटिए त छ नि त, बुझ्नुभयो नि? त्यही भएर त्यहाँ जिटिएको नाम मात्रै आएको, त्यो पैसा अनित थापालाई थोरै न पठाएको, जनताका लागि पठाएको पैसा हो। पहिला हेर्नुहोस्, 175, 180 करोडको बजेट हुन्थ्यो, आउँथ्यो 150 करोड। यसपालि हेर्नुहोस्, सिधै डबल बजेट 360 करोड रुपियाँको गरिदिएको छ र 360 करोड नै जिटिए क्षेत्रको जनताका लागि आउँछ।
जय गोर्खा। राजु विष्टलाई धन्यवाद, तपाईँले सही काम गर्नुभयो पहाडका लागि। 360 करोड तपाईँले महाकाल बाबाको कसम खाएर गोर्खाल्यान्ड ल्याउँछु भनेर चाहिँ 360 करोड दिनुभएको छ। यो 360 करोड चाहिँ जनताको लागि होइन, यो 360 करोड चाहिँ पहाडमा बस्ने र त्यो कुर्सीमा बस्ने भ्रष्टाचारीहरूको घर भर्ने र त्यो भ्रष्टाचारीको पछाडि कुद्ने दलालहरूको चाहिँ घर भर्नेको लागि चाहिँ तपाईँले 360 करोड दिएको, तर जनताको लागि चाहिँ यो 360 करोड होइन। अनि जनताको इच्छा आकाङ्क्षा भनेको चाहिँ जिटिए होइन है राजु विष्ट, जिटिए होइन। तपाईँले यस्तो तुच्छ राजनीति गर्नुहुन्छ भने चाहिँ नि तपाईँ प्लिज राजीनामा दिनुहोस् तपाईँले बरु। हामी नेक्स्ट टाइम हाम्रो पहाडको हामी आफ्नै एमपी बनाउँछौँ। पहाडको सम्पूर्ण गोर्खाहरूले एउटा मणिपुरे भए पनि एउटा गोर्खाली मान्छे हो, गोर्खाली जाति हो, गोर्खाली बोल्छ भनेर चाहिँ तपाईँलाई भोट हालेको। अनि भोट हालेको पछाडिको कारण चाहिँ के हो भने हाम्रो स्थायी समाधान, हाम्रो स्थायी राजनीतिक समाधानको लागि चाहिँ भोट हालेको। तर यति घटियाको राजनीति गर्छ भनेर चाहिँ भोट हालेको होइन, भोट हालेको होइन है। हाम्रो जनतालाई लट्ठ्याउने, पहाडको जनतालाई के सोचेको हो? हाँ, मदन तामाङले भनेको कुरा याद गर्नुहोस् है, जनताले चाह्यो भने चाहिँ नि राजाका पनि घोडा टेकाउन सक्छ। समय चाहिँ सबैभन्दा बलवान हुन्छ। फेरि हामी एक समय फेरि एकपल्ट फेरि हामी उठ्नेछौँ, त्यो समय आउँदैछ, त्यति बेला चाहिँ याद गर्नु होला। फेरि यो 360 करोडको पछाडि चाहिँ हामी कुदेको छैनौँ र 360 करोडको लागि चाहिँ हाम्रो समस्त पहाडको जनताले, तराई डुवर्सको जनताले चाहिँ भोट हालेको होइन। यस्तो प्रकारको तुच्छ राजनीति गर्नु छ भने चाहिँ नि जानुहोस्, तपाईँको मणिपुरमा जानुहोस्। अनि हाम्रो पहाडको नेताहरू के भइरहेछ? पुच्छर लुकाएर बसेको त्यसलाई पनि, हाँ? तिमीहरू पुच्छर लुकाएर जिटिएको पछाडि कुदिरहेको छ तिमीहरू। तिमीहरू त तोहरू भन्छ, अब तोहरू घटिया नेताहरूको कारणले गर्दाखेरि नि आज राजु विष्टले हाम्रो मनपेट पाएर चाहिँ नि 360 करोड दिन्छु भन्दैछ यहाँनिर जिटिएमा। जिटिए चाहिँ प्ल्यात्तै परेर, जिटिए चाहिँ प्ल्यात्तै परेर नि यसलाई चाहिँ नि लोबार दिनुपर्छ। हामी चाहिँ हेर्नुहोस् राजनीति गर्दैन, हामी कुनै झन्डाको पछाडि पनि छैन, तर यस्तो प्रकारको घिनलाग्दो राजनीति गर्नुहुन्छ भने चाहिँ नि युवाहरू चुप लागि बस्दैन है। हामी कुनै झन्डाको, टिएमसीको झन्डाको आडमा बोलेको होइन, बिजेपीको झन्डाको आडमा बोलेको होइन, यो कुनै नेताको आडमा बोलेको होइन। हामी चाहिँ एउटा खट्टी खाने गोर्खाली छोरो हो। र तपाईँलाई फेरि भन्दैछु, यो घटिया सोच ल्याएर तपाईँ यदि दार्जिलिङमा राजनीति गर्नुहुन्छ भने नि जानुहोस्, तपाईँको मणिपुर बचाउनुहोस् पहिला। जय गोर्खा।